ओम शान्ति। आज हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आज वैशाख 23 गते मंगलबारको दिन। आज विशेष गरेर परमात्माले भन्नुभएको छ कि परमात्माको याद यस्तो दबाई हो, यस्तो चिज हो जसले हामीभित्र पावनता ल्याउने गर्छ। परमात्माको यादले नै मानवको भित्र आत्मविश्वासलाई जगाउने गर्छ। परमात्माको यादले नै हामीभित्र निखार ल्याउने गर्दछ। परमात्माको यादले नै व्यर्थबाट समर्थ भर्ने कार्य गरेको हुन्छ। यसै क्रममा एक साबरमती आश्रममा महात्मा गान्धीजीको पासमा एकजना व्यक्ति दगुर्दै दगुर्दै आउँछन् र भन्छन्, महात्माजी मलाई एउटा च्यादर दिनुहोस्। तब महात्माजीले सोध्नुभयो कि पहिलाको च्यादर के गर्यो? उनले भने कि पुरानो भयो, मैले बिछौनामा बिछाइदिएँ। अनि महात्माजीले प्रश्न गर्नुहुन्छ कि त्यो च्यादर पनि पुरानो भएपछि के गर्छौ? अनि उस व्यक्तिले भन्छ, काटेर मैले सिरानी बनाउनेछु। फेरि सिरानी पनि पुरानो भएपछि उसले भन्छन् कि सिरानीलाई निकालेर पाउदानी बनाउनेछु। तब महात्माजीले उस व्यक्तिको पीठलाई थपथपाउँदै भन्नुभयो, हेर तिमी जस्तै आज यो देशमा हरेक चिजलाई सदुपयोग गर्ने व्यक्ति हुन्थ्यो भने यो देश केबाट के बन्ने थियो। हो, आज हामीलाई यही व्यर्थलाई पनि समर्थ बनाउनु परेको छ। त्यो आउँछ केबाट त भन्दा एक ईश्वरको सानिध्य, धार्मिक मन, पवित्र मन, एउटा सकारात्मक विचार जब मान्छेको मनमा आउँछ तब हरेक चिजलाई पोजिटिभ रूपबाट सदुपयोग गर्नेको शक्ति आउने गर्छ। यही कुरा नै परमात्माले आज भनिरहनु भएको छ यो प्रेम पत्रमा कि मेरा प्यारा बच्चाहरू, यादमा रहनेको यस्तो मेहनत तिमीले गर जसले गर्दा तिम्रो आत्मा पावन बन्दै जानेछ। र अहिले बाबाले यस्तो पढाइ हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ जसले गर्दा यही पढाइबाट नै हामी साथमा जान सक्नेछौँ। र बच्चाहरूकोलाई चिटच्याट गर्नुहुन्छ, तिमीले सबैलाई कुन चाहिँ सन्देश दिनु छ त भनेर सोध्नुभयो। र सबलाई अब हामीले भन्नु छ, अब घर जाने हो, यो दुनियाँ नाट्य क्षेत्र हो, अब वापस आफ्नो घर परमधाममा जानु छ। परमधाम घरमा अशुद्ध अपवित्र मैला आत्मा जान सक्दैन। त्यसको लागि रोज ज्ञानको गङ्गामा डुबुल्की लगाएर आत्मालाई पावन बनाउनु छ। र पतित पावन बाबा भन्नुहुन्छ, बस एक मलाई याद गर्यौ भने पावन बन्नेछौ र यो सन्देश सबलाई देऊ। र बाबाले तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुभएको छ। अब तिम्रो कर्तव्य हो एक बाबालाई प्रत्यक्ष गर्नु। भनिन्छ पनि छोराले पितालाई प्रत्यक्ष गर्छ, हैन? छोराले पितालाई प्रत्यक्ष गर्छ। अब हाम्रो जिम्मेवारी छ कि एक परमात्मालाई प्रत्यक्ष गर्नेको। यसैले गीत पनि छ, मर्ना तेरी गली में जीना तेरी गली में। मर्न परोस् पनि भगवानको काखमा और जिउन परोस् पनि एक परमात्माको काखमा नै। र हामीले दिनभरि यसलाई याद गर्नुपर्नेछ। कहिल्यै कुनै कुरामा अल्मलिनु छैन। आपसमा कोही टकराव हुन्छ, भनासुनी हुन्छ भने रिसाएर उस जगत नियन्ता परमात्माले यो पढाइको पढाइलाई छोड्नु हुँदैन। दुश्मनी राख्नु पनि देह अभिमान हो। सङ्ग दोषबाट आफ्नो धेरै सम्हाल गर। आफ्नो चालचलन बस एक बाबाले भनेको जस्तै प्रत्यक्ष गर्नु छ र प्रेत बुद्धि बनेर एक बाबाको अव्यभिचारी यादमा रहनु छ। एक बाबा दुईजना कोही, यस्तो तन मन धनद्वारा बाबाको कार्यमा मद्दतगार हामी बन्नु छ। र आज आशीर्वाद दिनुहुन्छ, हरेकले सम्झिनुहोस् मलाई दिनुभएको छ। न्यारा र प्यारा बन्ने राज जानेर राजी रहने राजयुक्त आत्मा बन। जसले न्यारा र प्याराको राजलाई जान्दछ उनै राजयुक्त आत्मा बन्छ।
र आजको सुवाक्य भन्नुभयो, सेवाबाट जुन आशीर्वाद मिल्छन् ती आशीर्वाद नै तन्दुरुस्तीका आधार हुन्। त्यसैले सेवा गर्छौँ भने मन पनि तन्दुरुस्त, तन पनि फुर्तिलो बन्ने गर्छ। सेवामा जीवन सफल गर्नु छ। ओम शान्ति।